अन्तिम 5 वर्षे कार्यकाल वर्षमा यसलाई 11 प्रतिशतसम्म पुर्याएर काम नगरेको भन्नेलाई देखाइदिने प्रधानमन्त्रीको दावी छ। अहिले सम्भवतः विश्वका कुनै पनि मुलुकमा 11 प्रतिशतको आर्थिक वृद्धि छैन। प्रधानमन्त्रीले संसारकै कुनै पनि मुलुकले गर्न नसकेको काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अहिलेको सरकार लोकतन्त्रका लागि लडेको सरकार हो, बलिदान दिएको सरकार हो, त्यसबाट उब्जिएको सरकार हो र यो लोकतन्त्रप्रति प्रतिबद्ध छ। यसको उद्देश्य नै लोकतन्त्रको सुरक्षा, संरक्षण र सम्वर्धन गर्नु हो, लोकतन्त्रलाई सुदृढ गर्नु हो। लोकतन्त्रलाई सुदृढ गर्ने बाटोभन्दा वरपर जान सक्दैन।
चालु आर्थिक वर्षको पहिलो महिनाको सरकारको काम गराइलाई हेर्ने हो भने यो वर्षका लागि राखिएको 8.5% आर्थिक वृद्धिको लक्ष्य पूरा हुन सक्ने देखिँदैन। महालेखाका अनुसार चालु आर्थिक वर्ष सरकारले पुँजीगत खर्च 4 खर्ब 8 अर्ब रुपैयाँ गर्ने लक्ष्य राखेको छ। यो अनुसार दैनिक 1 अर्ब 11 करोड रुपैयाँ खर्च गर्न सके मात्र लक्ष्यमा पुग्न सकिन्छ। तर साउनमा सरकारले 59 करोड 29 लाख रुपैयाँ मात्र खर्च गरेको छ। यो कुल खर्चमा 0.15% मात्र हो। पुँजीगत खर्च मात्र होइन, सरकारले राजस्व असुली पनि लक्ष्य अनुसार गर्न सकेको छैन। बजेटमा यो वर्षका लागि 11 खर्ब 12 अर्ब रुपैयाँ राजस्व असुली गर्ने लक्ष्य राखिएको छ। साउनमा 67 अर्ब 21 करोड रुपैयाँ मात्रै उठेको छ। यो सरकारले राखेको लक्ष्यभन्दा कम हो। सोझो हिसाबले हेर्दा सरकारले राखेको लक्ष्य अनुसार राजस्व उठाउन दैनिक 3 अर्ब रुपैयाँ असुली हुनुपर्छ। तर सरकारले महिना अनुसार भिन्दा भिन्दै राजस्वको लक्ष्य तोकेको हुन्छ। साउनभरमा 6.04% मात्र राजस्व उठेको छ। सरकारको चालु खर्च पनि बढ्न सकेको छैन। यस्तै सरकारको एक महिनामा कुल खर्च 0.27% मात्र रहेको छ। चालु आर्थिक वर्षको सरकारको बजेट 15 खर्ब 32 अर्ब रुपैयाँ हो। विगतका वर्षहरूमा बजेट चाँडो वा ढिलो जुन समयमा आए पनि काम गर्ने समय वर्षका पछिल्ला 3-4 महिना मात्र हुने गरेको थियो। साउनदेखि कार्तिकसम्म वर्षात र चाडपर्वका महिनामा नाम विकासका कुनै काममा पनि नगर्ने प्रचलन थियो। कार्तिकपछि बोलपत्र आह्वान गर्ने, स्वीकृति गर्ने लगायतका कामका लागि थप 2-3 महिना जाने गरेको थियो। त्यसपछिका 3-4 महिनामा काम गर्ने प्रचलनकै कारण सरकारले कहिल्यै पनि आफ्नो लक्ष्य हासिल गर्न सकेको छैन।